Good morning from Kalimpong. म चामलिङ 21 ब्लग्स हजुर समक्ष फेरि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरू। र कालिम्पोङमा चाहिँ आज अहिले बिहान अलिकति पानी परेको थियो र अहिले चाहिँ सक्यो, ए मतलब पानी रह्यो, अहिले चाहिँ सक्यो भनेको। अनि यहाँ मुनि मुनि यस्तो अवस्थाहरू र यहाँ मुनि चाहिँ I centre छ, यहाँ मुनि चाहिँ हो। हामीहरू चाहिँ अहिले यहाँनिर बसिरहेछौँ। अहिले म चाहिँ यहाँ तल आफ्नो घर पनि गइनँ, दिदी घरमा बसेँ, किन बिमारीलाई चाहिँ उकालो ओह्रालो हिँड्नु अलिकति आँखालाई असर पर्छ भनेर चाहिँ त्यहाँ हामी तल गएन। अनि यहाँनिर नजिकमा बसेर चाहिँ बसिरहेको छौँ। मेरो चाहिँ ऊ तल घर, ऊ त्यो तल तल पर्छ, त्यहाँ चाहिँ ओह्रालो गएर फेरि उकालो आउनुपर्छ। अन्त मेरो चाहिँ घर चाहिँ म बार बार भन्छु नि बिचमा छ, सडकबाट उत्रेर उकालो जानुपर्छ, माथिबाट झऱ्यो भने ओह्रालो, सिमलतोरको नक्सो जस्तो छ बाटो घर चाहिँ बिचमा क्या। अन्त आँखा अपरेसन गरेकोलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ त्यहाँदेखि यहाँ नै बस्यौँ। र आज चाहिँ अब हजुरलाई के जनाउनु पर्ने भने आज चाहिँ हामी जान्छौँ वहाँनिर फेरि आमाको बिजोग छ होला, आमा फेरि हो एकजना साथी आमाकै छ्यामा मतलब हाम्रो साइनोले चाहिँ छ्यामा हुनुहुन्छ, छ्यामा आइदिनु भएको छ। उहाँ पनि अब काठमाडौँ जाने, तर अब हामी नआउँदै चाहिँ एक दुई दिनको लागि चाहिँ आएर दिदी बहिनी चाहिँ अब बस्ने भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू आज जान्छौँ, उहाँ फेरि भोलि फर्किनुहुन्छ होला। यस्तै छ बिचरा आमा पनि अब 82 वर्ष पुगेको, घरि के घरि बिर्सिनुहुन्छ, घरि के गर्नुहुन्छ हो, त्यसले गर्दा डरसरी हुन्छ। अन्त कतै जानु पनि साथी हुँदैन, घर फेरि ठुलो छ, वाङ वाङ हो, चारपट्टि बाटो छ, को आयो को गयो केही थाहा त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यहाँ पनि सुर्ता भइबस्छ नि त घरको सुर्ताहरू। र आज चाहिँ अहिले हामी निस्किन्छौँ र जाँदा जाँदा म तपाईँहरूलाई अन the way हेरौँ देखौँ कहाँ कहाँ देखाउँदै देखाउँदै नजाराहरू देखाउँदै लाने कोसिस गर्छु। ल अब हजुरहरू एकछिन मैले वरिपरि तपाईँलाई यहाँको नजारा देखाउँछु है ल। त्यो पल्लो पुरानो रेड हाउस चाहिँ पहिला पुरानो, एकदमै पुरानो, त्यो चाहिँ पहिला वेस्ट बेङ्गल चिफ मिनिस्टर ज्योति बसुको रिलेटिभ्सहरू बस्थ्यो भनेर थाहा थियो मलाई। अनि पछि चाहिँ त्यो प्रपर्टीहरू बेचेको रहेछ। अहिले चाहिँ यहाँ चाहिँ राधा स्वामी सत्सङ्ग 20 भनेर उहाँहरूले किनेको रहेछ यो जग्गा चाहिँ हो। यहाँ पहिला घरहरू थिएन हो, माथि नाम्चु मिसहरूको घरहरू, त्यहाँको एकजना बुहारी अहिले सभासद हुनुहुन्छ। यहाँ चाहिँ चित्रभानु, म उताबाट देखाउँछु ल। यो चाहिँ टी टेबल बनाएको, टी टेबल पहिला, अहिले आएको हो। यो चाहिँ Pradhan nursery, pine view nursery. Pine view nursery चाहिँ निकै पुरानो, त्यहाँ चाहिँ अहिले पुरानो एकदम अर्किडहरू पाउँछ, दामी दामी घरहरू बनाएको छ। त्यहाँ त हामी पहिला ग्राउन्ड पो थियो, त्यहाँनिर त अहिले ग्राउन्ड छैन रहेछ। सिएडिपी के को ग्राउन्ड त्यहाँ अफिस थियो, अहिले त प्रपर्टी बेचेर के हो घरहरू बनाइसकेको रहेछ। अनि यहाँनिर चाहिँ चित्रभानु, यो रेलिङ बन्द छ, त्यसले गर्दाखेरि क्या ए गेट बन्दले गर्दाखेरि चाहिँ मैले खुल्ला देखाउन सकिनँ, अब यसरी चेपचापबाट देखाउने कोसिस गरेको। यहाँ चाहिँ चित्रभानु पहिले यहाँ आर्ट्स एन्ड क्राफ्ट्स के केहरू ट्रेनिङ गर्थ्यो, अहिले चाहिँ के के म्यानेजमेन्ट ट्रेनिङहरू गराउँदैछ। दिदीले फेरि के के हो भुइँतिर जिरेनियमहरू रोपिरहेको रहेछ, पपी फुल, फर्सी। बिचरा दिदीको पनि बिजोग छ नि, कम्पाउन्ड ठुलो छ हो। यो चाहिँ टिम्बुर हो, कम्पाउन्ड ठुलो छ र सक्दैन, जन छैन भने। ल ल ए अँ के हो भन्नुहोस् त, त्यो तारमा उयो बस्यो, काग कि के बस्यो कि चिसोले गर्दा करेन्ट लाग्यो, पड्क्यो ड्याममै गरेर। अब ल घर अब झरौँ है ओह्रालो। अब ल अब श्रीमतीलाई मिसेसलाई पनि उठाएर अब मुखसुखहरू यसो क्लिनहरू गराएर दबाईहरू लगाइदिनुपर्छ। त्यहाँदेखि चाहिँ अहिले कतै आइपुग्छ गाडी।
दुईवटा कम्ती रुम छैन अन्त। आमामामा, कहाँ सफा गर्नु सक्ने है। सिँढी छ, अनि यहाँनिर ओह्रालो जानु पर्यो। यहाँ त कुन चाहिँ कुकुर आएर टट्टी गरेछ है, कुन चाहिँ कुकुरले। ल, यहाँ चाहिँ दिदीहरूले होटेलको विचारले चाहिँ रुमहरू बनाउनु भएको, तर अब घरमा मान्छे नभएकोले गर्दाखेरि सक्सेस भएन भन्नु पऱ्यो अब, होइन? सक्दैन, घरमा मान्छे छैन। दुईवटा भानिज छ, उनीहरू आफ्नो आफ्नो काममा व्यस्त, अरू भानिज बाहिर। अब हाम्रो बुढीलाई गुड मर्निङ भन्नु पऱ्यो। आयो, उठेको उठेन हौ। ए ल, गुड मर्निङ, गुड मर्निङ दिदीलाई, मेरो माइली दिदी, गुड मर्निङ। ओ, उसले त रातिको ला मेरो चस्मा भाँचेछ भन्दै थियो, एकपट्टि मात्रै लगाएकोले गर्दाखेरि।
यतापट्टि खोज्छु कि ला भाँचेछ भन्छु, भरे कहाँ एउटा मात्रै लगाएको रहेछु।
बोल्दा बोल्दा सुनेको थिएँ, तर के अब उयो चाहिँ बुझिनँ।
रूपा बहिनी, के गर्दैछौ? सफा गर्दैछ? यता हौ, यता हौ। म गएँ ल, अब 21 तारिक भेट्छु ल। ल ल, बाई बाई बाई। ल, अब लुगाहरू मिलाउ पटाउ हो, तन्को मनको गर, दिदीसँग बस। अब शून्य भयो दिदीलाई।
चाबी हेर्दै हेर नि, म बुहारीलाई।
यहाँ पाएँ त हो मैले। ओ, पछाडि लड्छ है। लो, यहाँ बिमारी चाहिँ यहाँनिर। आमा, ल। गाजलु ती ठुला ठुला आँखा, पिर बनी बस्यो यो दिलैमा भने दुईजना बस्नुपर्छ ल, बोरा ओछ्याएर।
कालो लामो।
हो यो, बोरा ओछ्याएर बस्नुपर्छ ल, यसो बाहिर। तिमी त्यस्तो छ, म चाहिँ गीत गाइहाल्छु, तिमी त्यहाँ पो बस्यो है, डङ्की डङ, डङ्की डङ। एकछिन न, दिदीले के भन्दैछ त्यहाँ?
रुमालमा।
5 रुपियाँ, 10 रुपियाँ त बर्सात हुन्छ ल, बोरा ओछ्याएर बस्यो भने। ल, यता छेउबाट बस्नु, उता नबस्नु, गाडीमा ठोकिन्छ है त्यहाँ फेरि कुकुर। जाऊ दिदीसँग। अब बसिन्छ बोरा ओछ्याएर दुईजना बुढाबुढी। ए, सुन्तला ल्याइदिएछ। त्यहाँ ठोकेला नि। हौ, त्यताबाटै पर्छ। हौ, त्यो खोलिदिए कि भाइ। ल, हौ, त्यहाँ, हौ, त्यहाँ, बिस्तारै ठोकिन्छ है माथि। टाउको ठोकिन्छ है माथि। एकछिन म, टाउको ठोकिन्छ है। ल।
मलाई चाहिँ 1 रुपियाँ।
अब दिदीले चाहिँ बुहारीलाई रुमाल दिनुभएको छ, यो रुमाल झऱ्यो भनेर उसले फेरि चलाउँदैन, अब यो फ्याँक्छ हो। अन्त रुमालको बदली चाहिँ मैले दिदीलाई केही पैसा दिनै पर्यो, एक दुई पैसा कोइन। एकछिन है। यहाँनिर चाहिँ यो अर्किड क्याक्टस हेर्नु आउँछ र भिड हुन्छ। आज चाहिँ सुनसान हुने भयो, अब सबैजना आफ्नो ठाउँतिर लाग्यो। ल दिदी।
अब आइतबार के?
मङ्गलबार हजुर, ल।
तातो दियो, मेरो तातो हुन्छ त। सुन न, यो अब ग्लासमा हावा
तामै। ल ल, यो बस्नुहोस् है। ल हुन्छ दिदी, ल ल, बाई बाई। हुन्छ दिदी, ल। यहाँ चाहिँ सबै टुरिस्टहरू, यो देशी टुरिस्टहरू चाहिँ यहाँनिर चाहिँ के अरे क्याक्टस हेर्नु आउँछ नि त, त्यसले गर्दा भिड क्या यहाँ।
खै यहाँ चाहिँ।
हामीहरू चाहिँ यहाँ फेरि आई सेन्टरमा आएको छौँ, किनभने चाहिँ उसको आँखा चाहिँ हिजो बेलुका चाहिँ पट्टी खोलेको नि त होइन। अनि अलिक बिहान उठ्दा अलिक स्वेलिङ भएछ, खै हेर्नु त। अन्त यो अलिकति उतापट्टिको अलिक स्वेलिङ भएछ।
त्यो आँखाको लागि भनेर चाहिँ फेरि होइन केयरलेस गर्नु हुँदैन भनेर चाहिँ फेरि हामी यहाँ देखाउन आइरहेको छौँ। यहाँ चाहिँ के हो अब, दबाईको प्रब्लम हो कि के को प्रब्लम हो?
के भयो, दबाईले होला भन्नु।
हो, हेरौँ अब है। अहिले ड्रप्स हाल्छ अरे फेरि। ल अब ड्रप्स हालिदिन्छ के हुन्छ हेरौँ अब।
भर्खर भर्खर छ नि जहाँ झऱ्यो फेरि। बिहानको दबाई लगायौँ नि, त्यहाँदेखि यस्तो भएको।
पकायो।
अँ, दबाई चेन्ज गर्छ के भन्छ।
आँखा त ठिकै हो, तर दबाईले नै होला। अस्ति एकपल्ट यस्तै भयो नि त, पुरा चिम भएको क्या।
प्रोग्रेसिभ। ल दर्शकवृन्दहरू, खास उसको चाहिँ आँखा चाहिँ हिजोदेखि चाहिँ आई ड्रपहरू सुरु भएको थियो। अनि त्यो आई ड्रप्सले एलर्जी भएको हो कि भन्ने त्यहाँ देखाएर निकै टाइम लाग्यो झन्डै यहाँ नि है। अनि एलर्जीको दबाई किनिदिएको थिएँ, लेखाइदिनु भएछ 10 दिनको। हाम्रो उसले फेरि मिसेसले दबाई त के खान्छ र, खानु त मान्दैन, फेरि दबाई पनि थुप्रो छ, अनेक अनेक दबाई खानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ 5 डेजको लागि चाहिँ किनेँ। अन्त हार्ट पेसेन्टको मान्छेहरू 5 दिनको लागि मात्रै लिएर आएँ। त्यहाँ अब त्यो 5 दिनले उसको खाँदै गर्दाखेरि हेरौँ अब भरैदेखि है। अनि भित्र चाहिँ गइनँ, फेरि त्यही भित्र गएर सोध्छु के के भन्थ्यो। अब त्यही हो, अब लेखिदिइरहेछ 1 ट्याब्लेट आफ्टर मिल भनेर होइन, डिनर भनेर। त्यति बुझेको हो त, भित्र गएर के खोजिरहनु सोधिरहनु, पढ्नु नजाने भए पो एउटा कुरो भनेर आएँ। ल लाग्यो। अब उहाँ घरमा आमाको हालत के छ कुनि, अघि सयपत्री मालाहरू के के मालाहरू गुराँसको फुलहरू टिपेर माला उनेर एकदम तामा गाग्रीमा फुलहरू रेडी राखिराख्नु भएको छ भन्दै थियो स्वागतको लागि हो। अब सिधै तपाईँलाई खै बाटोमा चाहिँ के देखाउने र, अब घरमै देखाउँछु। फेरि पाहुना आउनेवाला छ, अघि फोन आएको थियो, आउँछ आउँदैन अहिले फेरि म भन्ने छु तपाईँलाई। ल ल घरभित्र प्रवेश गऱ्यौँ है हजुरहरू। अब घरभित्रको पो अवस्थाहरू के कस्तो छ त्यो पनि हेर्नुहोस् है त हजुरहरू। आइसक्यौँ है, हावा पुरै चलेछ त, पत्करहरू पुरा झरिरहेछ। तपाईँहरूलाई तल चियाबारीको बाटो देखाउँदै ल्याएको थिएँ मैले, नबोलिकन शीतल होस् भनेर तपाईँको मनहरू पनि। ल है आयौँ हामी, आयौँ, पुग्यौँ, आइपुग्यौँ, आइपुग्यौँ है हामीहरू। ल है छानाहरू कस्तो हुनुहुन्छ हाम्रो?
होइन, दबाईले कसरी भयो?
दबाई हो, अस्ति पनि मलाई त्यस्तै मनाएको थियो नि त।
ल है ए चस्मा ल, चस्मा ल, उज्यालो हेर्नु हुँदैन, के भएको?
डाक्टरलाई त्यत्रो भनेको हो, डाक्टरलाई त्यत्रो भनेको मैले, मलाई एलर्जी हुन्छ यो ड्रपले भनेको थियो।
ल आमाले के ल ल ल ल ल ल ल ल यहाँ हाम्रो मेरो प्यारो डियरेस्ट आमालाई के के पकाउनु भएको फेरि?
कति निभाउनु नि, हेर्ने निभाउनुले पो
ल।
उयो अन्तिसनाले हिजो मैले मासु पकाएको सुप बनाएर
ए ए ल यो के हो, कहाँबाट?
अब एउटा दाल दाल।
आमाले चाहिँ क्या हुन के यस्तो अँध्यारोमा बत्ती निभाएको हो, आँखा देख्दैन भन्छ, बत्ती म बाल्दैन भन्छु हो।
हत्ता पैसाको चाहिँ पुरै जगट बचावट यस्तै छ। ल हाम्रो यहाँ हेमा मालिनीको अवस्था यस्तो भइरहेछ।
म त झिलिमिली बत्ती मन
ढोकै भयो, खुसी भयो घर गएर?
ए
गरेर आउनु पर्यो नि, नगरेको नि अस्ति मैले।
ल अब एकछिन रेस्ट गर्नु, त्यहाँ म दबाई लगाइदिन्छु ल।
मेरो झन्डै अपरेसन नभएको नि अस्ति,
ए किन
भुँडी दुखेर झन्डै मरेको।
ए
यहाँबाट जाँदा पेसोक आइपुग्ने बेलादेखि भुँडी दुखेको कि यहाँनिर पलेको पलेकै उहाँ गएर त झन् साह्रो भइसक्यो हो। दिदीहरूसँग बोल्नु पनि सक्दिनँ, पसिनै पसिना आइसक्यो, लड्ला जस्तो भइसक्यो।
उयो
त्यहाँदेखि उनीहरूलाई पनि भने हो सक्दिनँ म त
ए यहाँ त यस्तो छ अवस्था, हेर्नुहोस् न, टोपी साल मजा पनि छ, पन्जा मात्रै लाउनु पाएको छैन आमाले, हालत यस्तो छ है यहाँ चाहिँ।
जाडोले भनेर भनेपछि फेरि एउटा दबाई दियो हो, दबाई दियो, फेरि प्रेसर लो भएर आएर
ल
ए
110/60, कहिले त्यस्तो नहुने, 5 पल्ट नापिसक्यो त्यतिको त्यतिकै।
ल अब घरमा पनि ठिकै रहेछ। ओइ आइज यहाँ आइज, मलाई खोज्दैछस्? ऊ ल आइज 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 आइज, के भयो के भयो, कति दिन देखेनस् है? ए लुगामा नचढ्न, लुगा फाट्छ, आफै लुगा फाट्छ, कहाँ लुगामा फालेको मलाई जिउमा ज्याममै। उही लु जा, लु जा, बाहिर बस, लु जा ड्युटी गर। अनि मलाई चाहिँ अघि उहाँ कालेबुङ भन्दा नै बिहानै मेरो तल सिलगढीको भाना भान्जीहरू दार्जिलिङ आउनु भएको छ। खास त भानिसा चाहिँ बाहिर छ, अनि उनीहरूको रिलेटिभ्सहरू बम्बईकोहरू पनि छ भनेर मलाई फोन गरेको थियो। अनि आउँछ है तपाईँहरू छ कि छैन भन्दै थियो, फोन गरेँ। म चाहिँ अन्त यसै छु र हुन त म आज फर्किँदैछु भन्दाखेरि ए त्यसो त होस्, अब भेट्छ भेट्दैन कन्फर्म हुँदैन, तपाईँ छैन भने म जाउँदैन भने त्यहाँदेखि चाहिँ नआउने भयो उनीहरू, र अब आएन पनि। र अब घर आइपुग्यो हजुरहरू, तपाईँको प्रार्थना तपाईँको ब्लेसिङले है, ब्लेसिङले सबै अब राम्रै भयो, अपरेसन पनि राम्रै भयो। यहाँ घरमा पनि सबैजना सकुशलै रहेछ है। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आजलाई चाहिँ अब यति भन्दै अब तपाईँबाट बिदा लिन्छु। के चाहिँ मलाई दिएको छ, मलाई दिएको छ, मलाई दिएको छ।
चार्जर ल्याइदिएको ए खै दिनुहोस् त, रातो धक्का भइसक्यो।
ऊ त्यो ब्यागमा छ, ब्यागमा हात हाल्नुपर्छ। फेरि उहाँ छानाको चाहिँ चार्जरमा कालेबुङबाटै पठाइदिएको कि अघि बिहान पठाइदिएको, अनि त्यही कुरा गर्नुभएको बिचमा बोल्दा बोल्दै र आइसक्यो घरहरू। हजुरहरू धन्यवाद। आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँलाई, मनपर्छ पर्दैन, मन परे नपरे पनि हजुरहरू लाइक कमेन्ट गर्नु नभुलिनुहोस्, अनि नयाँ जतिले सब्सक्राइब गरिदिनुहोस् भन्दै तपाईँहरूबाट अब बिदा लिन चाहन्छु। हस् त आजलाई यति नै हजुरहरू, थाक्यो हो हजुर, थाक्यो।